शरणमका हिरो र सखी गनिका बलेजीले विवाह गर्नुभयो होइन, त हजुरहरूलाई हामीले देख्न पाएनौँ विवाहमा।
होइन, हामी विवाहमा थियौँ,
विवाहमा हामी थियौँ।
हजुर,
हामीलाई पनि सरप्राइज इन्भाइट चाहिँ आएको हो, हामीलाई पनि थाहा थिएन, तर हामी बिहेकै दिनमा चाहिँ थियौँ।
सरप्राइज इन्भाइट। सुन्ने बित्तिकै कस्तो लाग्थ्यो ल बलेजीको बिहे भन्ने सुन्दाखेरि तपाईँहरूलाई नि कस्तो लाग्थ्यो? किनकि सबैजना सरप्राइज हुनुभयो क्या।
उहाँलाई खुसी लाग्यो, मलाई चाहिँ प्रेसर फिल भयो जस्तो भयो।
ए, अब साथीले बिहे गरिसक्यो होइन, आफ्नो पनि।
होइन, मलाई चाहिँ अब बलेको बिहे भनेपछि उसले जिस्काइरहन्छ नि त, जिस्काइरहन्थ्यो 5-7 वर्ष अगाडिदेखि, दाइ अब बिहे गर्नुपर्छ भन्थ्यो, यताउता भन्थ्यो, तर पत्यारै लागिरहेको थिएन।
ए हजुर हजुर,
प्र्याङ्क पो गरिरहेछ कि बिहे भनेर अर्कै के ओकेजन पो राखिरहेछ कि जस्तो लागेको थियो। नभन्दै साँच्चै नै हो नै रहेछ। भाइको दाम्पत्य जीवनको पनि शुभकामना, नयाँ सिनेमामा पनि आबद्ध भएको छ। अब परिवारको पनि ख्याल राख्नु पर्यो। अब आजभन्दा अगाडिसम्म त एकल थियो, अब भाइको जिम्मेवारी पनि वहन भयो, बोध भयो। उहाँहरूको दाम्पत्य जीवन सुखमय होस्। हामी लास्ट शरणम
दाम्पत्य जीवन सुखमय हुन्छ होला, किनकि बिहे लगत्तै उहाँले लाज शरणम सुरु गर्दै हुनुहुन्छ।
त्यो त अब कति लाज लाग्छ के गर्छ भन्ने कुरो त अब उहाँहरूले फिल गर्ने कुरा
हजुर हजुर, हजुरलाई चाहिँ कतिको प्रेसर फिल भइरहेछ त अब?
अब कस्तो भन्दा केही थाहै नभइकन एक्कासी बिहे गरिदियो उसले। त्यसपछि अब हामी जस्तो टिममा पनि जिग्री बले कक्रोच भनिसकेपछि चाहिँ अविवाहित पनि, अनि त्यो सर्कल थियो, बिहे नभइरहेको पनि हिसाबमा त्यो नजिकको साथीको टिममा फ्याट्टै एउटाले गरिदिइसकेपछि चाहिँ अब पालो कहिले त भन्ने खालको चाहिँ धेरै आउँदो रहेछ। अब त्यसले प्रेसर फिल भएको छ। तर अब त्यसलाई चाहिँ मैले कसरी लिएको छु भने लाज शरणम हामी जसरी काम गर्दैछौँ हाम्रो टिमले लाज शरणमलाई राम्रो बनाउनुपर्छ र लाज शरणममा धेरै मिहिनेत गर्नुपर्छ भन्ने हिसाबले सम्पूर्ण दिमाग सम्पूर्ण ध्यान अहिले त्यता केन्द्रित भएकोले आफूले चाहिँ फेरि त्यतापट्टिको धेरै प्रेसर लिएको छैन।
जिग्रीजीको नि भोलिको दिनमा हामीले प्याट्ट बिहे भनेर सुन्न पाउने त होइन नि?
त्यस्तो अहिलेसम्म केही पनि छैन होइन। अब अघि नै भनिहालेँ सिरियल।
हुन त बलेजीले नि 2-4 दिन अगाडि त्यही भन्नुभएको थियो।
होइन।
अब
अब कोही आइलाग्यो भने जाइ लाग्न सक्छ त्यो किनभने अब बेला पनि त भयो नि।
ओके, के शुभकामना आज बर्थडेको दिनमा के शुभकामना दिनुहुन्छ?
अब हाम्रो चाहिँ होइन, हाम्रो एउटा स्लोगन छ, पहिला लाज शरण भित्राउने अनि बुहारी भित्राउने भन्ने छ हाम्रो स्लोगन होइन।
ओ,
अनि अर्को चाहिँ अब आज बर्थडे उहाँको,
शुभकामना के दिनुहुन्छ?
अनि हाम्रो चाहिँ मैले बिहानै फेसबुकमा पनि राति पोस्ट गर्दा पनि कामले गर्दाखेरि राति गएको थाहा पत्तै भएन कि, 1 बजीतिर घर पुगेछ, सुतियो। बिहान उठ्दा त ला बर्थडे पो हो त भन्ने भयो। सधैँ म प्रायः राति ठ्याक्कै अन टाइमै गर्थेँ, अनि आज चाहिँ अब अलिकति स्ट्रेस पनि भयो हिजो कामले, अनि अलिक ढिला विस गरेँ। तर जहिलेको बर्थडेमा पनि मेरो बर्थडेमा उहाँले आफूलाई समर्पित गर्नुहुन्छ र उहाँको बर्थडेमा मैले मलाई समर्पित गर्छु होइन।
वाउ,
हामीले त्यसरी समर्पण गरेर त्यसरी बर्थडे पनि मनाउने गरेका छौँ।
ओके, यो दोस्ती यो बोन्डिङ सदाबहार कायम रहोस् हाम्रो शुभकामना। अनि वान्स अगेन ह्याप्पी बर्थडे अनि कङ्ग्रेचुलेसन दुवैजनालाई।
Thank you, धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद।
बोल्ने बोल्ने भएको थियो, एउटा टपिक भयो बोल्ने भने जस्तो। एकदमै सबैभन्दा धेरै धेरै शुभकामना लाज शरणम सम्पूर्ण टिमलाई। उहाँहरू साँच्चीकै एकदमै धेरै मेहनतपछि आउँदै हुनुहुन्छ उहाँहरूले, किनभने 4-5 वर्ष अगाडिदेखि नै सिनेमा गर्ने भनेर पनि उहाँहरू सबै काम तयार भएर पनि भने जस्तो हुँदैन कि भनेर ब्याक हुँदै हुँदै अब चाहिँ फाइनल्ली आउनु भएको छ। यो चलचित्र किनभनेदेखि नेपाली दर्शकका लागि एकदमै उत्कृष्ट चलचित्र हुन्छ भन्नेमा म एकदमै विश्वस्त किन छु भनेदेखि उहाँहरू दर्शकको नाडी छामेको मान्छे हो। किनभने हामी टेलिभिजनबाट आउने मान्छेहरू, म पनि टेलिभिजनको पर्दाबाट आएको डिरेक्टर हो, दिपा दिदी हो होइन, मन्दाई हरदाईको युनिभर्सिटीबाट आएको हिसाबले मलाई चाहिँ टेलिभिजनमा काम गर्ने मान्छेहरूले चाहिँ दर्शकको नाडी छाम्न सक्छ जस्तो लाग्छ। कहाँनिर इन्गेज हुन्छ अडियन्स, कहाँनिर हाँस्छ, कहाँनिर रुन्छ, कहाँनिर तन्काउने, कहाँनिर फास्ट गर्ने, यो सबै कुरा चाहिँ एक हदसम्म चाहिँ थाहा हुन्छ। अब त्यसको बावजुद पनि अलिअलि अब हुन्छ नि टेलिभिजनबाट आएकोहरूलाई अलिकति के भने सिनेमेटिक कुरा थाहा हुँदैन भन्ने आरोप छ हामीलाई सबैजनालाई। त्यो आरोपबाट तपाईँहरू चाहिँ मुक्त भएर आउनु होला। मैले त लिइरहेको छु त्यो आरोप अहिलेसम्म, ठिकै छ होइन। ए टेलिफिल्म जस्तो बनाएछ फिल्म भन्छन् होइन। ए केदार सर पनि यहाँ हाँसोले चिने होइन। त्यो आरोपबाट मुक्त भएर आउनु। त्योभन्दा बाहेक त तपाईँहरूले बनाएको सिनेमा पक्कै नै अडियन्सको लागि मनोरञ्जनात्मक हुन्छै हुन्छ, ढुक्कै छ। किनभने तपाईँले यतिका वर्षसम्म त्यो अडियन्सका लागि आइराख्नु भएको छ क्या। सकिगोनीमा त्यत्तिकै लामो एपिसोड आयो, अहिले सकिगयो नि, त्योभन्दा अगाडि भद्रगोल होइन। त्यो भएर मैले तपाईँहरूलाई एकदमै मनबाटै शुभकामना दिएँ र शुभकामनाको साथसाथै मबाट हुने सहयोग तपाईँहरूलाई कुनै दिन कुनै बेला कुनै प्रहर पनि रातको 12 बजे पनि मबाट केही सहयोग चाहियो भनेदेखि म जतिखेर पनि हाजिर छु तपाईँहरूका लागि भन्दै।
दुई प्रति सम्झौतामा पालै पालो हस्ताक्षर हुँदैछ। चलचित्रलाई दर्शकमाझ पुर्याउन र दर्शकलाई चासोको रूपमा प्रस्तुत गर्नको लागि र के बनायौँ हामीले भनेर दर्शकलाई बुझाउनको लागि ब्रान्डिङ र मार्केटिङको अत्यन्तै ठुलो अर्थ रहन्छ।
म कुनै न कुनै रूपमा हिजो सन्तोष दाईकोमा मन्दाई हरिदाईहरूको मोहमा जोडिएर पनि रहन सकेँ होला। परिस्थितिले काहीँ तपाईँहरूलाई टाइममा भुक्तानी दिने कुरामा म आलोचित पनि भएँ होला, अझै पनि म गाह्रोमा छु, अब सक्छु भनेर भन्दिनँ, मिलाउँदैछु, गर्छु, तपाईँहरूलाई कमिटमेन्ट व्यक्त गर्न चाहन्छु। र भोलिको दिनमा पनि तपाईँका कर्महरूमा मिडिया सोमजिताल सदा सर्वदा रहिरहन्छ। र
ए नमस्ते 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 नमस्ते, खुसी लाग्यो भेटेर। भेट्न पाइयो।
पछि पठाइदिन्छु है दादा। खोइ
ल
ला म देखिनँ होला। अब एउटा
ए फिल्मलाई छोडिदिउँ।
अब यति छिटो थाहा हुन्छ, देख्नुभयो कसले कुरा लुकाउँछ भन्ने कुरा। साथीभाइलाई समेत कुरा लुकाउन खब्बिस, उमेर धेरै भए पनि हेर्दा लाग्ने 26।
सारा विश्वलाई सरप्राइज दिन असाध्यै माहिर, उनको बिहे भएको हामीलाई छ जाहिर। जोरदार तालीको साथ तपाईँ हाम्रै बले सागर लम्साल मञ्चमा आमन्त्रण गर्न चाहन्छु। ठ्याक्क बिहेको कुरा भएपछि जुरुक्क उठ्नुभयो कि मै हो भनेर। हार्दिक बधाई र दाम्पत्य जीवनको पनि शुभकामना, अभिनयको क्षेत्रमा पनि शुभकामना। चलचित्रमा उहाँले लाज शरणबाट अगाडि बढ्नु भएको छ मुख्य अभिनेताको रूपमा सागर लम्साल। त्यसै गरी सखी गोनीमै हामीले सधैँ हेर्दै आइरहेका
अनि त्यो
तथा मेरी बादशाही टिम, रवि डङ्गोल तथा भद्रगोल टिम, सहिन प्रजापति सीता, सीता टेलिश्रृङ्खला, बालकृष्ण ओली सीता र सीताबाट नै सुनिसा बजगाई। त्यसै गरी शिशिर भण्डारी नाता, नाता सिरियलबाट शिशिर भण्डारी, पवन खतिवडा तथा वडा नम्बर 420 टिम, सरोज घिमिरे तथा परिवार टिम, सोनिका बास्तोला तथा त्याग टिम, अनुमति नेपाली तथा लाठी टिम, सुरज खनाल तथा ख्यालठट्टा टिम, आशा खड्का तथा कान्छी र घुन्टी टिम। आज मलाई भर्खरै जानकारी प्राप्त भएको छ, आशाजीको केही घरायसी समस्याको कारणले गर्दा उहाँ हामीमा आज उपस्थित हुनुभएको छैन र यद्यपि उहाँले यो चलचित्रलाई साथ र सपोर्टको।
हाम्रो चाहिँ यहाँ सुदीप सर हुनुहुन्छ, उहाँ चाहिँ एकदमै बिजी हुनुहुन्छ होइन, उहाँ भिडियोमा एकदमै व्यस्त हुनुहुन्छ। यहाँ दिदी हुनुहुन्छ हाम्रो चाहिँ एकदमै एकदमै हाम्रो चाहिँ दिदी हुनुहुन्छ एकदमै।
वास्तवमा हामीले पनि गर्न सकेका थिएनौँ होला, त्यो सम्मान आज सोमदाईले पाउनु भएको छ र हामीले नै गरे जस्तो भएको छ। सोमदाई एकदमै धेरै धेरै बधाई, एकदमै धेरै धेरै बधाई। र आज विशेषतः यो लास्ट शरणम नाम नै युनिक छ। जेपिटी क्रिएसन भन्ने बित्तिकै मान्छेहरूले अब हुन्छ नि जे पाए त्यही भन्ने खालको पनि हुनसक्छ नि त जेपिटी, तर जिग्री पाँडे टिम हो त्यो। मान्छेले झट्ट सुन्दाखेरि चाहिँ जेपिटी क्रिएसनबाट फोन आयो भन्दाखेरि अचम्म लाग्न सक्छ। र यो जिग्री पाँडे टिम नामदेखि नै यति हँसाउन पोख्त छन् भन्ने बित्तिकै फिल्मले कति राम्रो कुरा बोल्छ होला, हँसाउँछ पनि होला, रुवाउँछ पनि होला। अब आरोपकै कुरा गर्नुभयो अघि प्रदीपजीले, हास्य फिल्मबाट खासै ठिक एकदम गहिरो सन्देश आउँदैन भन्ने खालका कुराहरू होलान्, तर लास्ट शरणमले चाहिँ यो सबैलाई चिरफार गर्छ भन्नेमा म विश्वस्त छु। र अब चलचित्रको बाटो हिँडिसक्नु भएको छ। सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूलाई एकदमै धेरै मनदेखि नै शुभकामना। यो अर्थमा कि टेलिभिजनमा त राज गरिरहनु भएको थियो, तर फिल्म क्षेत्र भनेको अर्कै फर्टिनिटी हो, त्यसमा पनि तपाईँहरूले राज गर्नुहुन्छ भन्नेमा म आशावादी पनि छु। किनभने तपाईँहरू यति धेरै दिनदेखि मैले सुनेदेखि नै चार पाँच वर्ष त भयो फिल्म बनाउने फिल्म बनाउने भन्ने कुराहरू, तर आज यो दिन तोकिएको छ र यो साउनको महिना हो। शिव भगवान्ले पनि तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ। र यति भन्दै दीपकजी आउन सक्नु भएन, दीपकजीले शुभकामना दिनु भन्नुभएको थियो र वसुन्धरा दिजूले पनि नानी म आउन पाइनँ, म उहाँहरूलाई मेरो शुभकामना भनिदिनु ल भन्नुभएको थियो। हस् दिजु भनेको थियो। वसु दिजूको पनि शुभकामना यहाँहरूलाई, इन्टायर टिमलाई, कास्ट एन्ड क्रुलाई नै एकदमै धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। यो चलचित्र जहिले रिलिज भए पनि नेपाली नेपाली चलचित्र चाहिँ जुध्ने प्रयास नगरौँ, यो पनि भन्न चाहन्छु। एकदमै एक हप्ता तलमाथिको दौरानमा हामी आउँ, त्यसरी नै जितिन्छ होला, निर्माता अर्को पनि फिल्म गर्न सफल होइन्छ होला जस्तो लाग्छ। र सबैजनालाई एकदमै धेरै धेरै शुभकामना, बधाई जेपिटी क्रिएसनलाई, जिग्री पाँडे टिमको जय होस्।
हार्दिक धन्यवाद दिव्य दिन्छु यो आफ्नो संक्षिप्त शुभकामना मन्तव्यको लागि। अब म सम्पूर्ण पत्रकार साथीहरूको प्रतिनिधित्व गर्दै आदरणीय प्रकाश सुवेदी दाईलाई आफ्नो संक्षिप्त शुभकामनाको लागि। दाई सरप्राइज भए चाहिँ हुनुभयो। प्रकाश सुवेदी दाई पछिल्लो समयको जल्दो बल्दो, हामी उमेरमा जल्दो बल्दो, दाई काममा जल्दो बल्दो, हामीले भेट्न सक्दैनौँ। चलचित्र पत्रकार, वरिष्ठ चलचित्र पत्रकार प्रकाश सुवेदी दाई।
धेरै धेरै धन्यवाद जीवन भाइ। म वास्तवमै सरप्राइज भएँ। म त दर्शक दीर्घामा बस्ने गरी आएको थिएँ, मञ्चमा ल्याइदिनु भयो। गाह्रो हुन्छ अलिकति, किनकि हाम्रो स्लोगन एउटा छ, यस्ता कार्यक्रममा अतिथि बनेर आउँदा यसरी शुभकामना दिइरहँदाखेरि चाहिँ एउटै कुरा हो कि मिडियाले जसरी पब्लिसिटी गर्दाखेरि चाहिँ फिल्म चल्छ भन्ने एउटा भ्रम छ। भ्रम भने मैले नरिसाउनु होला मिडिया साथीहरू। मिडियाले गर्ने भनेको चाहिँ शुक्रबारको दिन फिल्म लाग्छ भने त्यो दिन हलमा ल्याइदिने हो। नाम यतिसम्म उच्चारण गरेको हुन्छ मिडियाले कि त्यो नामलाई इस्टाब्लिस गरेर त्यो दिन एक दिन या दुई दिन भनौँ हलसम्म त्यसले ल्याउने काम गर्छ। त्योदेखि उपरान्त पर्दा बोल्नुपर्छ, तपाईँहरूको क्रिएसन बोल्नुपर्छ। त्यसमा तपाईँहरू चुक्नुभयो भने धेरै कुराको फेरि हामीले नै चिरफार गर्नुपर्ने हुन्छ। हाम्रो स्लोगन नै छ कि हामी कसैलाई फाइदा पुग्ने वा घाटा पर्ने नाउँमा सत्य कुरामाथि कैँची चलाउँदैनौँ। यसर्थ हामी पनि छौँ, हामी प्रतिपक्षमा छौँ, तपाईँहरू सत्ता पक्षमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रतिपक्षको भूमिका हामी निर्वाह गर्छौँ नै। आज शुभकामना मन्तव्य दिँदाखेरि तपाईँ उपस्थित भएको थिइस्, अतिथि आएको थिइस्, तैँले चाहिँ भन्न पाउँदैनस् भन्न चाहिँ तपाईँहरूले पाउनुहुन्न। अब लाज शरण वास्तवमा युनिक नाम छ र यो नामको पछि के लुकेको छ भने रहस्य छ। हास्य त छ नै, किनकि विधै यही हो, तर यसको पछाडि व्यङ्ग्य ठुलो लुकेको छ। मलाई लाग्छ यदि यो नाम कसैलाई नेपालमा सुट हुन्छ भने त्यो हाम्रा नेताहरूलाई हुन्छ। मलाई लाग्छ यसको विषयवस्तु हाम्रा नेताहरूप्रति लक्षित भएको हुनुपर्छ कि लाज शरम त्यागेपछि मात्रै नेता हुन्छ अरे। त्यो विषयवस्तु कहीँ कतै मिल्छ कि जस्तो लाग्छ मलाई। अग्रिम शुभकामना। हामीले यो फिल्मले पानी मात्रै होइन, जुस मागोस्, अरू धेरै कुरा मागोस् र अहिलेसम्मको रेकर्ड तोडोस् भन्ने चाहन्छु। अघि धेरै वक्ता साथीहरूले भनिसक्नुभयो, आफ्नो रेकर्ड आफ्नामा चाहिँ आफ्नो रेकर्ड तोड्दै जाने हो।
र यो कार्यक्रमको आज यति ठुलो भव्य, मलाई लाग्छ शुभ मुहुर्त कार्यक्रम या घोषणा कार्यक्रम यति हल भरिभराउ भएको मैले देखेको थिइनँ। यो तपाईँलाई धेरै बधाई छ, शुभकामना छ। र आज जुन प्रकारको कार्यक्रमको समायोजन गर्नुभयो, जसरी प्रस्तुतिकरण गर्नुभयो, यो आफैमा एक समाचार बन्ने लायक कार्यक्रम रह्यो। किनकि मैले पनि मान्ने मान्छे आदरणीय सोम धितालज्यूलाई सम्मान गर्नुभयो, उहाँ नै हो, किनकि तपाईँले धरातल बिर्सिनु भएन भन्छ नि हामी, धरातल बिर्सिनु हुँदैन जो जति माथि पुगे पनि। वास्तवमा हामीलाई, हामी सबैलाई एक न एउटा टेक्ने माध्यम दिनुभएको मिडिया हबका सोम धितालजीलाई आज सम्मान गरेकोमा म पनि एकदम गदगद छु र उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यसै गरी जुन टिम यहाँ प्रस्तुत भएको छ र मलाई आशा छ वास्तवमै कीर्तिमानी चलचित्र निर्देशकका रूपमा हामीले दिपाजीको नाम लिन्छौँ र यसै गरी अब अर्को कीर्तिमान चलचित्रका रूपमा यो लास्ट शरणको नाम लिन सकौँ, यही नै मेरो हृदयबाट शुभकामना छ। धेरै धेरै धन्यवाद, धेरै धेरै आभार, धेरै धेरै शुभकामना।
Thank you वरिष्ठ पत्रकार प्रकाश सुवेदी दाई। र यहाँले भने जस्तै पानी जुस सबै माग्नेछ। यो यति लामो समयदेखिको तयारी गर्नुभएको छ जेपिटी क्रिएसनका टिमले, पक्कै पनि यहाँको यो शुभकामना लाग्नेछ। अब म टिमको तर्फबाट मन्तव्यको लागि निर्माता नवीन श्रेष्ठज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँले अघिदेखि मेरो तर्फबाट तपाईँ नै बोलिदिनुहोस् भन्दै हुनुहुन्थ्यो, फेरि तपाईँले मेरो तर्फबाट तपाईँ नै निर्माता भनिदिनुहुन्छ कि भन्ने डरले मैले बोलाएँ, त्यस्तो नहोस् त दुर्घटना हुन्छ फेरि। आफ्नो धन्यवाद मन्तव्यको लागि म हार्दिक निवेदन गरेँ। हजुरै बोलिदिनु पर्यो भन्नुभएको थियो, यसर्थ पनि उहाँले पानी खाने कुरा गर्नुभएको थियो, त्यही भएर घरानामा जुस खानुपर्छ। निर्माताको रूपमा पहिलोपटक चलचित्रमा आउँदै हुनुहुन्छ र उहाँले अन्य व्यवसायमा जसरी सफलता प्राप्त गर्नुभएको छ त्यो लक उहाँमा छ र यसै गरी सफलता पनि प्राप्त गर्नुहुनेछ। म निर्देशक कुमार कटेलज्यूलाई अगाडि बोलाउन चाहन्छु। त्यसै गरी राम नरेशज्यू शाह सरलाई पनि म अगाडि बोलाउन चाहन्छु। उहाँले उता ट्रान्सफर गर्नुभएको छ यो टिम, निर्माता र निर्देशकको टिम। संक्षिप्त मन्तव्यको लागि म नरेश सरलाई निवेदन गरेँ। हस्, आज निर्माता नबोल्ने, सबैको तर्फबाट प्रतिनिधित्व गर्दै लेखक निर्देशक Jigri bro Kumar Katyal.
Thank you so much, thank you so much.
Happy birthday, happy birthday, happy birthday to you.
सबैजनालाई धन्यवाद। सुरुमै ह्याप्पी बर्थडे विस गरिदिनु भयो, एकदमै खुसी लाग्यो। जीवन पराजुली सरलाई धन्यवाद र हाम्रो निर्माता द्वय उहाँहरूलाई पनि धन्यवाद कि मलाई विश्वास गरिदिनु भयो भन्ने लाग्यो। बोल्नु भएन, मलाई नै बोल्न दिनुभयो। यस लासडम फिल्मको घोषणा कार्यक्रमका सभापतिज्यू, मेरो आदरणीय, मेरो अभिभावक, मेरो सहकर्मी, जो हामी निरन्तर सहयात्रा गरिरहेका छौँ र यो आज जुन बर्थडे मलाई विस गरिदिनु भयो, यो बर्थडे म उहाँप्रति समर्पित गर्न चाहन्छु, अर्जुन घिमिरे पाँडे। मेरो बर्थडे हरेक बर्थडे जहिले उहाँको जस्तो लाग्छ र म उहाँप्रति समर्पित गर्न चाहन्छु। र यो कार्यक्रमको शोभा बढाइदिनका लागि उपस्थित भएर हामीलाई आशीर्वाद दिनुभएका हाम्रा अग्रज अभिभावक, हास्य क्षेत्रका बादशाह गुरु, सायदै शब्द कमी हुन सक्छन्, म त्यो वर्णन गर्ने सामर्थ्य राख्दिनँ, आदरणीय हरिवंश आचार्य दाई, मदन कृष्ण श्रेष्ठ दाईलाई सुस्वास्थ्यको कामना व्यक्त गर्न चाहन्छु। हामीले एकदमै मिस गरेका छौँ। अर्को हामी सबैको भनौँ न घरको मुली मदन कृष्ण दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा पालिदिनु भएकोमा एकमुष्ट रूपमा सम्पूर्णलाई आदरणीय दिपा दिदी, जो आफ्नो अर्को एउटा अभिभावक जस्तो लाग्छ, आदरणीय हरिवंश मदन कृष्ण दाईहरूले फास्ट ट्र्याक खोल्नु भएको थियो साह्रै दुःखले हास्य व्यङ्ग्य क्षेत्रलाई, त्यसलाई अलिक फराकिलो बनाएर बाटो अलिक फराकिलो बनाउनुपर्छ भन्दै सङ्घर्ष गरेर आज यो मञ्चमा उभिएर फिल्म घोषणा गर्दै गर्दा र निर्देशन गर्दै गर्दा सिरियल काम गर्दै गर्दाखेरि यो अवस्थामा पुर्याइदिनु भएको सम्पूर्ण श्रेय आदरणीय दीपक दाई, दिपा दिदीहरूप्रति पनि समर्पित गर्न चाहन्छु। दीपक दाईलाई पनि धेरै मिस गर्न चाहन्छु। त्यसै गरी आदरणीय केदार दाई, जोबाट मैले मेरी भाषाबाट धेरै चिजहरू सिक्ने मौका पाएको थियो, मलाई धेरै सिकाउनु भएको थियो। सोम सरलाई केही भन्नै परेन, अघि धेरै चिजहरू भनिसकियो।
उहाँले नै हामीलाई विश्वास गरेर प्लेटफर्म उपलब्ध गराइदिनु भएकोले आज लाज शरणम घोषणा गर्न सक्ने भयो। त्यसै गरी कला क्षेत्रका अन्य सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, प्रदीप भट्टराई जो आफ्नै मालदाई जस्तो लाग्छ, हरिदाई मदन दाई बुवा जस्तो, दीपक दिपा उहाँहरू ठुलदाई ठुलदिदी जस्तो, मालदाई उहाँ जस्तो, अब हामी चाहिँ कान्छो भाइ जस्तो र यो कान्छो भाइहरूले सुरुवात गरेको सिनेमालाई पक्कै आदरणीय अग्रज अभिभावकहरूले माया गरेर हामीलाई मार्गनिर्देश गरिदिनुहुन्छ र सल्लाह दिनुहुन्छ भन्ने पनि अपेक्षा गर्दछौँ। र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा अहिले वर्तमान नेपाली टेलिसिरियलमा बहुतै लोकप्रिय, बहुतै क्षमतावान र बहुतै राम्रो काम गर्नु भइरहेका सम्पूर्ण टेलिश्रृङ्खला र रियालिटी सोबाट आइदिनु भएका सम्पूर्णहरूमा पनि विशेष धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। पक्कै पनि आज नेपाली दाजुभाइ दिदीबहिनीहरू परदेशमा हुनुहुन्छ, देशभित्रै पनि धेरै पीडामा हुनुहुन्छ। हामी विभिन्न ब्यानरमा, विभिन्न टाइटलमा, विभिन्न शीर्षकमा, विभिन्न सङ्घ संस्थाबाट, विभिन्न टेलिभिजनमा काम गर्छौँ, तर हामी एउटै घरभित्रका मान्छेहरू हौँ। सायदै कान्छी भुन्टी हेरेर होस्, बुहारी हेरेर होस्, सीता हेरेर होस्, हल्का रमाइलो जुठे हेरेर होस्, सकिगनी हेरेर होस्, कमेडी च्याम्पियन हेरेर होस्, एकछिन भए पनि आफ्नो पीडालाई भुलाउनुहुन्छ नेपाली दर्शकहरूले। त्यो महान काम र त्यो महान सिर्जना गरेर चाहिँ टिमलाई अगाडि बढाइरहनु भएका सम्पूर्ण सर्जन कलाकार सबैजनालाई यो लाज शरणम तपाईँ हामी सबैको हो पनि भन्न चाहन्छु। यो हाम्रो घर हो हामीलाई। र आज खुसी पनि लागेको छ कि हरिवंश आचार्य दाई जस्तो अभिभावकको अगाडि त्यस पछाडिको पुस्ता, हाम्रो पुस्ता र हामीभन्दा पनि पछाडिको पुस्ता र सिरियलमा काम गरेर जनतालाई चाहिँ मनोरञ्जन दिने सबैजना चाहिँ एउटै घरमा जम्मा भएको पनि आजै हो जस्तो लाग्छ मलाई। त्यो मानेमा पनि धेरै खुसी लागेको छ। एकता, सहकार्य र समन्वय भनेको यही नै हो। किनभने छक्का पन्जा पनि दसैँमा आउँदैछ दिजु, त्यो पनि हाम्रो सिनेमा हो। त्यसलाई सफल बनाउनका लागि पनि हामी सबैजना लाग्नुपर्छ। नेपाली सिनेमा उद्योग विस्तार र नेपाली सिनेमा उद्योगको प्रवर्धनका लागि हामी सबैजना लाग्नुपर्छ, किनभने हाम्रो घर हो। जति पनि सिनेमाहरू आउँदैछन्, नेपाली चलचित्र क्षेत्रबाट आउनुभएका विभिन्न संस्थालाई प्रतिनिधित्व गरेर पाल्नुभएका आदरणीय अग्रज व्यक्तित्वहरू, मैले नाम छुटाउन सक्छु, त्यसले गर्दा एकमुष्ट भने उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो यो पहिलो पाइला हो, हामी सुरुवात गर्दैछौँ, नयाँ पनि छौँ, त्यो भएको कारणले यहाँहरूले पनि माया गरेर हामीलाई अगाडि बढ्नका लागि धेरै हौसला र मार्गनिर्देश गर्नुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ हामी जेपिटी क्रिएसनको तर्फबाट। त्यसै गरी हाम्रो जेपिटी क्रिएसनको सकिगनी टिम जो निरन्तर 10-15 वर्षदेखि हामीसँग सहयात्रा गरिरहनु भएको छ, टिममा रहेर एकदमै सहकार्य गरिरहनु भएको छ, साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, उहाँहरू सबैजनालाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु, सकिगनी परिवारलाई पनि। र सकिगनी निर्माणका क्रममा लेखनदेखि निर्देशनदेखि लिएर लाज शरणमको पनि एउटा अर्को खम्बा जसको कारणले आज हामी घोषणा गर्न सफल भएका छौँ, घोषणा गरिरहेका छौँ। मैले छुटाउने नहुने नाम दीपक प्रसाद आचार्य काकु, उहाँलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। हामी टिममा विश्वास गर्छौँ, टिममै काम गर्छौँ। केही कलाकार साथीहरू हाम्रो टिमभित्रैबाट पनि बिस्तारै हामी सार्वजनिक गर्दै जान्छौँ। हाम्रो टिमदेखि बाहिरबाट पनि थुप्रै कलाकार साथीहरू हुनुहुन्छ, त्यो पनि बिस्तारै सार्वजनिक गर्दै नै जान्छौँ। अघि हामीले नाम लिने क्रममा केही छुटाए जस्तो महसुस भयो, त्यसका लागि क्षमाप्रति छौँ। एकदमै वरिष्ठ कलाकार, सम्मानित कलाकार देशभक्त खनाल दाई, जोसँग पनि हामी सहकार्य गर्दैछौँ, दाईलाई व्यापक सम्मान व्यक्त गर्न चाहन्छु। कमल मैनाली दाई हाम्रो सकिगनीकै कलाकार हुनुहुन्छ, नाम छुटेछ, क्षमा प्रार्थी छौँ। यसरी नै नाम छुटिरहेका, मैले नदेखिरहेका र अघि हाम्रो यो कार्यक्रम सञ्चालक टिमले छुटेको रहेछ भने पनि क्षमा प्रार्थी भन्न चाहन्छु। र हाम्रो निम्तोलाई स्वीकार गरेर हाम्रा कर्महरूलाई, सिरियलका कर्म होस्, सामाजिक कार्यका कर्महरू होस्, फिल्मका होस्, व्यक्तिगत होस्, सबै चिजलाई चाहिँ माया गरेर हामीलाई सपोर्ट गरेर सधैँ सूचना समाचार सम्प्रेषण गरिदिनु हुने, प्रचार प्रसार गरिदिनु हुने सम्पूर्ण आदरणीय मिडियाका आदरणीय व्यक्तित्वहरूलाई पनि एकदमै सम्मान र चाहिँ लाज शरणमको पनि आगामी दिनमा यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दछौँ भन्न पनि चाहन्छौँ। यहाँहरूलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ।
ए हजुर, जानु न, गर्नु न सर, म नानीलाई गरिदिन्छु।
प्रकाश सुवेदी दाईले भने जस्तै पक्कै पनि खबरदारीको खाँचो नै छ, हुनु पनि पर्छ। सायदै सकिगनीको फिल्म भनिसकेपछि केही अपेक्षा पनि हुन्छ होला, त्यो भएको कारणले केही जिम्मेवार भएर राम्रो सिनेमा बनाउनका लागि मेहनत गरौँ भन्ने हिसाबले हाम्रो तर्फबाट मेहनत गरेका छौँ।
के गर्ने सर? उठेन उठेन। त्यसो भए भनौँ, त्यहाँ को छ, नानी छ सर?
सिनेमा हेर्ने भनेकै कन्टेन्ट हो, सिनेमा हेर्ने भनेकै फिल्मले नै तान्ने हो, जति प्रचार गरे पनि।
म उसलाई
त्यो मानेमा सजग भएर अगाडि बढेका छौँ।
ए बहिनी।
सल्लाह सुझाव परामर्श राम्रो सिनेमा बनाउनका लागि हामी यहाँहरूको घर ढोका जहाँ पनि आउन सक्छौँ, हामीलाई माया गरेर साथ दिनुहोला। सबैजनालाई त्यही नै भन्न चाहन्छौँ। एड रिलिज जोसँग हामी काम गरिरहेका छौँ, सकिगोनीको बजार प्रवर्धनदेखि लिएर डिजिटल्ली हामी काम गर्छौँ। यसको डिजिटल र ब्रान्डिङको पनि उहाँहरूले सहकार्य गर्ने चाहिँ सौभाग्य प्राप्त गरेका छौँ। यो सहयात्रामा हामीलाई साथ दिइरहनु भएकोमा एड रिलिज परिवारप्रति पनि सम्मान र चाहिँ धन्यवाद भन्न चाहन्छु। बाँकी समयको पाबन्दी छ, समयको पाबन्दी भएको कारणले गर्दाखेरि धेरै कुरा नभनौँ। सबै कुरा सबैजना हाम्रो अग्रजहरू, मभन्दा अगाडिबाट हामीले शुभकामना दिने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूबाट आइ नै सकेको छ। अन्तिममा कलाकारितामा माया गरेर सकिगोनीको यात्रा, भद्रगोलको यात्राबाट यहाँसम्म आइपुग्दा हाम्रा कर्मलाई माया गरिदिइरहनु हुने, हौसला दिइरहनु हुने, अगाडि बढ्न प्रेरणा दिइरहनु हुने भगवान रूपी आदरणीय दर्शक महानुभावहरूलाई पनि विशेष सम्मान र नमन व्यक्त गर्न चाहन्छु। उहाँहरूले सपोर्ट गरिदिएकै कारणले, माया गरिदिएकै कारणले आज हामी निरन्तर कर्म गर्न सकिरहेका छौँ। हामी सिक्ने क्रममै छौँ, हामी केही पनि होइन भन्ने नै लाग्छ, किनभने हास्य क्षेत्रको एउटा विश्वविद्यालयमा काम गर्ने मौका पाइयो। हामीभन्दा कैयौँ अग्रज कलाकारहरूलाई हेरेर, सिकेर, फलो गरेर त्यही घरभित्र रहेर आज काम गरि नै रहेका छौँ। त्यसले गर्दा हामी सिक्ने क्रममा छौँ। हाम्रो सिकाइ हो, कमी कमजोरी, कसैको चित्त दुखाइ अथवा हाम्रो कारणले कोही कसैलाई केही असर पर्न गएको रहेछ भने पनि हामी क्षमा प्रार्थी छौँ। अन्तिममा कार्यक्रममा आइदिनु भयो, सबैजना साथ दिनुभयो, अनि यो कार्यक्रमलाई सफल बनाउनका लागि पनि केही समय ढिलो भयो, प्रतीक्षा पनि गरिदिनु भयो, बसी पनि दिनुभयो। सबै हाम्रो सकिगोनी जेपिटी परिवार र सबै हामी नेपाली सिरियलमा काम गर्ने सबै सर्जकहरूको तर्फबाट हामीले सम्मान गर्नुपर्ने सबै व्यक्तित्वहरूलाई सम्मान गर्दै कार्यक्रम सफल बनाउन संयोजन गरिदिनु हुने दिनेश सिटौला, जीवन पराजुली सर लगायत सबैजना, यो हाम्रो बिग मुभिज परिवार सबैजनालाई धन्यवाद भन्दै अब अर्को कुरा लास्टमा एउटा भन्छु। दिपादीले यो साउन भनेको शिवलाई पुज्ने, भगवान् शिवलाई पुज्ने महिनामा भनेर आशीर्वाद दिनुभएको छ। हाम्रो सिनेमा पनि फागुन 14 गते शिवरात्रिको दिन नै रिलिज हुँदैछ। अब यो संयोग पनि भनौँ अथवा भगवान् शिवको आशीर्वाद र आदरणीय दिज्यूज्यूको आशीर्वाद पनि होला। फागुन 14 गते शिवरात्रिको दिन पनि यसरी नै हलमा हामी फेरि भेट्नेछौँ, प्रतिक्रिया लिने पनि छौँ। सबैजनालाई धन्यवाद, नमस्ते, सबैप्रति सम्मान।